बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नक्कली भुटानी शरणार्थी मुद्दामा 8 जना थुनामै बस्नुपर्ने अदालतको आदेश, बालकृष्ण खाँडको हकमा 2 न्यायाधीश विभाजित।
त्यसमा तेस्रो न्यायाधीश समक्ष पेश गर्ने गरी आदेश भएको छ।
संघीयताबारे तपाईको पार्टीको धारणा के हो?
संहिताको मोडालिटीमा हाम्रो प्रश्न हो, त्यसमा पार्टीले आफ्नो मोडालिटी तयार गरिरहेको छ। हामी जनताले बुझ्ने भाषामा हामी सार्वजनिक गर्छौँ।
र सोपा उपसभापति डोल प्रसाद अर्याल र इजरायलले गाजामाथि पुनः थालेको आक्रमणमा 100 जना भन्दा बढीको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। गाजामा रहेको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले एक साता लामो युद्ध विराम आज टुंगिए यता मात्रै 100 जना भन्दा बढ़ीको ज्यान गएको जनाएको छ। संयुक्त राष्ट्र संघले अहिलेको अवस्थालाई उसकै शब्दमा विध्वंसकारी भनेको छ। इजरायल र हमासले युद्ध पुनः शुरू हुनुको आरोप एक अर्कामाथि लगाएका छन्। दक्षिणी गाजामा रहेकी बीबीसीकी आना भन्छिन्,
We've talked so often since the 7th of October, since this war began, about the plumes of smoke that can be seen above that shattered skyline of Gaza.
7 अक्टोबरमा युद्ध शुरू भएदेखि नै हामीले धुवाको मुस्लो गाजामाथिको आकाशमा देखिएको भन्दै आएका थियौं र विगत 7 दिन आकाश सफा थियो।
For 7 days it was a clear sky, but again this morning we have seen
तर आज बिहानबाट फेरि धुवाको मुस्लो देखिन थालेको छ र कहिले कहिले त आकाशमा एकदमै कालो धुवाँ देखिन्छ।
of very, very dark black smoke rising into the sky.
बीबीसीकी आना फोस्टरको भनाई। यसैबीच इजरायली फौजहरूले दक्षिणी शहरको खान युनिसमा मानिसहरूलाई अन्यत्र जान भन्दै पर्चाहरू थुप्रै क्षेत्रमा फालेका छन्। उनीहरूले गाजाको विशेष क्षेत्र वरपर सर्वसाधारणहरूलाई घर छोड्न भनिए कुन बाटो हुँदै अन्यत्र जाने भनेर नक्सा पनि प्रकाशित गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी दुबईमा जारी COP28 सम्मेलनको दोस्रो दिन विश्व नेताहरूले कृषिको भविष्य र खाद्य आपूर्तिबारे एउटा महत्वपूर्ण घोषणामा सहमति जनाएका छन्। मानिसहरूले के उमार्छन् र खान्छन् भन्ने कुरा विश्वव्यापी तापमानका लागि महत्वपूर्ण पक्ष हो भन्ने कुरा राष्ट्रसंघको वार्षिक भेलामा पहिचान गरिएको यो पहिलो पटक हो। 130 भन्दा बढ़ी देशहरूले उक्त घोषणामा हस्ताक्षर गरेका छन्। विश्वमा सबैभन्दा बढ़ी खाद्यान्न उत्पादन र उपभोग गर्ने चीन र अमेरिका पनि यो हस्ताक्षर गर्ने देशहरूको सूचीमा छन्। ब्राजिल र भारतका नेता सहित ब्रिटेनका राजा किङ्स चार्ल्स समेतले विश्वव्यापी तापमानसँग जुझ्नका लागि ठोस कदम चाल्न बैठकमा आह्वान गरेका छन्। जेलमा रहेका रूसका विपक्षी नेता अलेक्सी नवाल्नीले आफू विरूद्ध थप फौजदारी अभियोगहरू लगाइएको बारे आफूलाई अधिकारीहरूले जानकारी दिएको बताएका छन्। क्रेमलिनका कट्टर आलोचक विरूद्ध यस अघि नै 30 वर्षभन्दा बढ़ी सजाय सुनाइसकिएको छ र अहिले उनी जेलमै छन्। अहिले उनी विरूद्ध दण्ड संहिता अन्तर्गत तोड़फोड़मा संलग्न भएको सम्बन्धी अभियोगहरू लगाइएको बताइएको छ। नवाल्नीले रूसी अधिकारीहरूले आफूलाई प्रत्येक 3 महिनामा नयाँ अभियोगहरू लगाइरहेको बताएका छन्। उनले थालेको राजनीतिक आन्दोलनमाथि प्रतिबन्ध लगाइएको छ र उक्त आन्दोलनका महत्वपूर्ण सदस्यहरू या त जेलमा छन् वा देश बाहिर बस्दै आएका छन्। जापानमा नयाँ ऊर्जा स्रोत विकास गर्न सक्ने एउटा प्रयोगात्मक परमाणु फ्युजन रिएक्टर औपचारिक रूपमा सञ्चालनमा आएको छ। युरोपेली संघको सहकार्यमा उक्त उपकरण विकास गरिएको हो। 500 भन्दा बढ़ी वैज्ञानिक र 70 कम्पनीहरू उक्त परियोजनामा सामेल थिए। र इथियोपियाको अम्हारा क्षेत्रमा रहेका मानिसहरूले ड्रोन हमलाका कारण कम्तीमा 20 जना सर्वसाधारणको ज्यान गएको बताएका छन्। सरकारी फौजहरू उक्त क्षेत्रमा मिलिसियाहरूसँग लडिरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतको आदेश सदर गरेसँगै एमाले नेता टोप बहादुर रायमाझी सहित 8 जना पूर्वपक्षका लागि थुनामै रहने भएका छन्। अदालतले केहीलाई धरौटीमा र केहीलाई साधारण तारिखमा छाड्ने आदेश पनि दिएको प्रवक्ता तीर्थराज भट्टराईले बताए। नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हकमा भने न्यायाधीशहरूको राय बाजिएको छ। एक रिपोर्ट। थुनामा रहेकाहरू थुनामै रहनुपर्ने अथवा बाहिर बसेर मुद्दाको सुनवाई गर्न पाउने भन्ने बारे करिब 1.5 साता अघिदेखि सुनवाई सुरु गरेको उच्च अदालतले आज त्यसबारे आदेश दिँदै 8 जना थुनामै बस्नुपर्ने बताएको हो। न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले दिएको आदेशबारे अदालतका प्रवक्ता तीर्थराज भट्टराई।
टेक नारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, गोविन्द कुमार चौधरी, सन्देश शर्मा र आङटावा शेर्पालाई काठमाडौँ जिल्ला अदालतले थुनामै राख्ने गरी गरेको आदेश सदर भएको छ।
अदालतले नरेन्द्र केसी, हरिभक्त महर्जन, शमशेर मिया, सन्दीप रायमाझी, टेकनाथ रिजाल र राम शरण केसीलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ भने टंक कुमार गुरुङ, लक्ष्मी महर्जन, आशिष बुढा थोकी र केशव तुलाधरलाई भने साधारण तारिखमा छाड्न आदेश भएको छ। प्रतिवादीहरूलाई 10 लाखदेखि 15 लाख रुपैयाँसम्म धरौटी राख्न आदेश दिइएको छ। खाँडको हकमा 30 लाख रुपैयाँ धरौटी लिई तारिखमा राखेर मुद्दा चलाउनु पर्ने न्यायाधीश पाण्डेले राय राखेकोमा न्यायाधीश खरेल त्यसमा सहमत भएनन्। पुनः अदालतका प्रवक्ता भट्टराई।
रायबाजी आदेश भएको छ, त्यसमा तेस्रो न्यायाधीश समक्ष पेश गर्ने गरी आदेश भएको छ।
अब प्रक्रिया कसरी हुन्छ, कस्तो प्रक्रिया हुन्छ?
अर्को पेशी तोकेर चाहिँ एक न्यायाधीशको इजलास समक्ष पेश हुन्छ र उहाँको राय अनुसार हुन्छ।
चिठाबाटै इजलास तोकिने हुन्छ त्यसमा पनि।
हो, चिठा हुन्छ।
जिल्ला अदालत काठमाडौँले मुद्दाको अन्तिम किनारा नलाग्दासम्म 16 जना अभियुक्तलाई थुनामै राखेर मुद्दाको सुनवाई गर्न गत असार 1 गते निर्णय गरेपछि त्यसविरुद्ध केही प्रतिवादी साउन 12 गते उच्च अदालत पुगेका थिए। आरोपितहरू विरुद्ध ठगी र कृत्य सम्बन्धी कसुर, संगठित अपराध र राज्य विरुद्धको अपराध जस्ता मुद्दाहरू लागेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 5 वर्ष यता गरिएको भनिएको ठगी र संगठित अपराधको आशंकामा उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत 12 गतेदेखि आरोपितहरूलाई पक्राउ गरेर छानबिन सुरु गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दामा आरोपितहरूबाट कुल 28 करोड 81 लाख रुपैयाँ बिगो दावी गरिएको छ। अर्को विषय, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठकले पार्टी सभापति तथा संसदीय दलका नेता रवि लामिछानेको राजनीतिक प्रतिवेदन पारित गरेको छ। उक्त प्रतिवेदनमा प्रदेश संरचनामाथि प्रश्न उठाइएको छ र त्यसको विकल्प खोज्नुपर्ने उल्लेख गरिएको छ। सोही विषयलाई लिएर धेरैले रास्वपा संघीयता विरोधी दल भएको टिप्पणी गरिरहेका बेला हामीले उक्त दलका उपसभापति एवं सांसद डोल प्रसाद अर्याललाई संघीयताबारे तपाईँको दलको स्पष्ट धारणा के हो भनी सोधेका छौं।
हामीले पार्टी स्थापनादेखि नै हामीले स्पष्ट के भनेका छौँ भने अहिलेको संविधानले दिएको यही व्यवस्थाभित्र बसेर अवस्थाको परिवर्तनको लागि चाहिँ काम गर्ने भन्ने हामी त्यो विषयमा हामी स्पष्ट छौँ। तर हामीले के भनेका छौँ त सुरुदेखि भने अहिलेको संहिताको मोडल, यसमा प्रदेश चाहिँ स्पष्ट रूपमा हामी प्रदेशको मोडालिटीमा हामीले काम गरिरहेका छौँ। प्रदेशभन्दा बाहेक पनि हामीले वडा संरचना, पालिकाको संरचनामा पनि केही हेर्नुपर्छ कि भन्नेमा छौँ। त्यस कारणले संहितालाई कार्यान्वयन गर्ने पक्ष र यसको मोडालिटीमा हाम्रो प्रश्न हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एउटा चाहिँ मोडालिटी तयार गरिरहेको छ। हामी यो तयार गरेर जनताले बुझ्ने भाषामा हामी सार्वजनिक गर्छौँ।
त्यो राजनीतिक प्रतिवेदनमा मध्यावधि पनि हुन सक्छ भन्ने खालको संकेतहरू पाइन्छ। भनेको तपाईहरुले चाहिँ अहिले कुनै पनि बेला मध्यावधि निर्वाचन पनि हुन सक्छ भन्ने तपाईहरुको एउटा मूल्याङ्कन हो अहिलेको परिस्थिति हेरेर?
अहिले पछिल्लो समय करिब एक वर्ष जुन सरकारले जुन गतिमा काम गर्नुपर्ने थियो त्यो गतिमा काम नगरिरहेको र सरकारलाई प्रतिपक्षले पनि विभिन्न प्रश्न उठाइरहेको र जनताले पनि सरकारबाट चाहिँ जुन एउटा अपेक्षा गरेको थियो त्यो नदेखिएको अवस्था, अनि अब सम्माननीय प्रधानमन्त्रीज्यूको मुभमेन्टमा हेर्दाखेरि पनि उहाँहरू विपक्षी दलका नेताहरू, अब तीन दलका चाहिँ बैठकहरू, यी तमाम कुराहरूलाई हेर्दाखेरि चाहिँ हामीले त्यसमा शङ्का गर्ने ठाउँ रहेको कारणले हामीले त्यसलाई चाहिँ त्यो अवस्था आउँदाखेरि पनि हामी तयारी हुनुपर्छ भन्ने हो। अब त्यसले हामीले मध्यावधि मागेर आउने कुरा नै भएन र हामी त्यसको मध्यावधि हुनुपर्छ भन्ने पक्षमा पनि होइनौँ। मध्यावधि हुनु भनेको त्यसको अर्थतन्त्रमा ठुलो यसले चाहिँ फेरि एउटा आर्थिक अवस्थामा चाहिँ असर गर्ने नै निश्चय छ। त्यस कारणले त्यो मध्यावधि हुनुपर्छ भन्ने पक्ष पटक्कै होइन, तर कदम कदापि त्यो हुन गयो भने पनि हामी तयारी हुनुपर्छ है भन्ने चाहिँ सभापतिज्यूको प्रतिवेदनले त्यो इङ्गित गरेको।
हजुर, अब अर्को चाहिँ जस्तो त्यो प्रतिवेदनमा पार्टीको विभिन्न कुराहरू पनि छन् अनि पार्टीमा अलिकति अवसर खोज्ने मान्छेहरू अवसरवादी मात्रै हाबी हुन लाग्यो कि भन्ने खालको संकेत र त्यस्तो चाहिँ गर्नेहरूलाई यो हामी चाहिँ फिल्टर गर्ने भनेको यो पार्टीमा ल्याउने मात्रै होइन, छानेर ल्याउने मात्रै होइन, यहाँबाट निष्कासन गर्ने पनि हो भन्ने जस्तो अलिक कडा शब्दमा पनि भेटियो। के पार्टीभित्र त्यस्तो समस्या तपाईँहरूको पार्टीमा पनि विभिन्न खाले मानिसहरू प्रवेश गरेर समस्या निम्तिएको भएर सभापति ज्यूको त्यो खालको एउटा प्रतिवेदन आएको हो कि अथवा यो चाहिँ पहिले पूर्व सतर्कता मात्रै हो?
हामी अहिले सङ्गठन विस्तारको क्रममा छौँ, पार्टी निर्माण गर्ने क्रममा छौँ। निर्माण गर्ने क्रममा वडादेखि पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म आइपुग्दाखेरि केही साथीभाइहरूको प्रवेश भइसकेको पनि हामीले अनुमान गरेका छौँ। अब विभिन्न तहमा अब यसलाई चाहिँ सबैले पार्टी भन्ने बित्तिकै केन्द्रलाई मात्रै हेर्नु भएन, स्थानीय तहको हाम्रो चाहिँ वडा संरचनादेखि हेर्नुपर्ने हुन्छ। त्यस कारणले त्यस्तोमा चाहिँ एउटा त आइसकेको, केही भइसकेको, केही काहीँ छिटपिट घटना पनि छ, त्यसलाई पनि हामीले सुधार्नका लागि पनि यो कुरा राखेका छौँ भने भोलिका दिनमा चाहिँ त्यसरी प्रवेश नहोस्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी केही नेताहरू जन्माउनको लागि, बन्नका लागि र यहाँ चाहिँ तपाईँ सत्ता चलाएर आफ्नो चाहिँ एउटा भनौँ न अब कुर्सीको मोहले पार्टी नखोलिएको हुनाले भुइँ मान्छेहरूको लागि केही गर्न सकिन्छ भन्ने एउटा सपना बोकेर आएको पार्टी हुनाले सुरुदेखि नै पार्टी निर्माण गर्ने क्रममा चाहिँ खराब पात्रहरू नभित्रिदियोस् र पार्टीलाई चाहिँ त्यो किसिमका समस्याहरू नहोस्। यदि त्यो हुन गएछ भने पार्टीले यस्तो सिस्टम निर्माण गर्छ जुन सिस्टमले चाहिँ राम्रा मान्छे छान्ने जस्तै नराम्रा मान्छेलाई फाल्न पनि पार्टीले चाहिँ त्यो सिस्टम निर्माण गर्छ भन्ने चाहिँ त्यो स्पष्ट सभाजीको प्रतिवेदनले त्यही भन्न खोजेको हो।
अन्त्यमा डोल प्रसादजी, पुराना दलहरूले चाहिँ आफ्नै विधान मिचेर गतिविधि गरे भन्ने बारम्बार प्रश्न उठ्थ्यो। तपाईँहरूले नै प्रश्न उठाउनुहुन्थ्यो, आफ्नै विधान समेत मिच्ने दलहरूले के गर्लान्, अब देशको कानुन मिच्नेले भनेर। तर जुन हिजोको तपाईँहरूको बैठकको अन्त्यमा मनोनयन जसरी गरियो पदाधिकारीहरू, त्यो चाहिँ तपाईँहरूको विधान नै विपरीत देखियो कतिपय कुराहरू, त्यसलाई लिएर पनि मानिसले प्रश्न उठाइरहेछन्, यसमा के भन्नुहुन्छ?
विधान मिच्यो कि भन्ने कुरामा चाहिँ हामीसँग विधानले जे भनेको छ त्योभन्दा दायाँमा हामी छैनौँ र विधान विभिन्न कुराहरू थपेर विधान संशोधन गर्नुपर्नेछ। अहिले पछिल्लो समय भनिएका केही पदहरू, नामहरू चाहिँ विधान संशोधन पश्चात मात्रै त्यो कार्यान्वयनमा आउने भएको हुनाले विधान संशोधन अगाडि उहाँहरूको चाहिँ त्यो कुनै व्यावहारिकतामा त्यो कार्यान्वयनमा आएको होइन। पार्टीले गर्ने एउटा आन्तरिक निर्णय त भइ नै हाल्छ, गर्दै जानुपर्छ। विधान संशोधन कार्यदल बनिसकेको छ। विधान संशोधन कार्यदलले विधान संशोधन गरिसके पछाडि उहाँहरूको पदहरूले चाहिँ जिम्मेवारी पाउने हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्याल साथी विष्णु पोखरेलसँग कुरा गर्दै। तपाई बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले पारित गरेको प्रतिवेदनमाथि उठेका कयौं विषयबारे हामीले बीबीसी न्यूज नेपालीमा विस्तृत समाचार प्रकाशित गरेका छौं। www.bbcnepali.com मा गएर तपाई उक्त समाचार पढ्न सक्नुहुन्छ। अन्तिम विषय नेपाल बाहिरको। इजरायल र हमास बीच 7 दिने अस्थायी युद्ध विरामपछि आज बिहानैबाट लडाई शुरू भएसँगै अहिलेसम्म 100 जना भन्दा बढीको ज्यान गइसकेको हमासले जनाएको छ। इजरायली सेनाले बमबारी पुनः शुरू भएसँगै दक्षिण गाजामा रहेका मानिसलाई अन्यत्र जान चेतावनी दिँदै पर्चाहरू खसालेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
इजरायल र हमास दुवैले एक साताको युद्ध विरामपछि पुनः शुरू भएको हिंसाका लागि एक अर्कालाई आरोप लगाएका छन्। एक साताको युद्धविरामका क्रममा 100 बन्धकहरूलाई हमासले रिहा गरेको थियो भने इजरायली जेलमा रहेका 240 प्यालेस्टिनी कैदीहरूलाई इजरायलले रिहा गरेको थियो। गाजामा रहेको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले शुक्रबार बिहान मात्रै कैयौं मानिसको ज्यान गएको जनाएको छ। दक्षिणी इजरायलमा गाजाले रकेटहरू प्रहार गरेको छ। यसअघि अमेरिकाले उत्तरी गाजामा भएको ठूलो मानवीय क्षति जस्तै दक्षिणमा त्यस्तो दोहोरिन नहुने भन्दै इजरायललाई चेतावनी दिएको थियो। हमासले अक्टोबर 7 तारिकमा 240 जनालाई बन्धक बनाएर र 1200 जनाको ज्यान जाने गरी इजरायलमा हमला गरेको थियो। त्यस यता इजरायलको जवाफी हमलाका क्रममा 14,800 मानिसहरूको ज्यान गएको र त्यसमा 6,000 बालबालिका रहेको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।